कार्यक्रम आफैमा एउटा ठुलो हामीले भनिरहेका छौँ र यो एउटा के को सङ्केत अथवा के को एउटा इन्डिकेटर हो भने, सूचक हो भने, सामाजिक जवाबदेहिताको एउटा गतिलो सूचक हो। हामी प्रत्येक मान्छेले भन्न सक्छौँ, हामी जनप्रतिनिधि, हामी कर्मचारी, स्वास्थ्यकर्मी, हामी सबैले भन्न सक्छौँ कि हाम्रो पालिका, हाम्रो वडा, हाम्रो गाउँ पूर्ण खोप सुनिश्चित छ, सबैले खोप प्राप्त गर्नुभएको छ। हामी शिर ठाडो गरेर जवाब दिन सक्ने ठाउँमा छौँ। यो एउटा सूचक हो, तर गाउँपालिकाले यस्ता सूचकहरू 50वटा पार गर्नुपर्नेछ। मलाई थाहा छ अर्को वर्ष यही कार्यक्रम घोषणा गर्दै गर्दा हामीभन्दा अघिल्तिर बस्नु हुने महानुभावहरूको अनुहार यही हुन्छ, तर त्यति बेला हाम्रो अनुहार यहाँ हुँदैन। हामी आवधिक रूपमा आएका पात्र हौँ, आवधिक हाम्रो अवधि सिद्धिन्छ, हामी जान्छौँ। यहाँहरूको परिचयको क्रममा कसैले भन्नुभयो 19 वर्ष, 18 वर्ष, 17 वर्ष, 16 वर्ष, यो स्वास्थ्य क्षेत्रमा तपाईँको कति लगानी छ भन्ने कुरो हाम्रो समाजले बुझ्न जरुरी छ। र यो काममा तपाईँ कसरी लाग्नुभएको छ, तपाईँको योगदान कति छ भनेर सम्बन्धित निकायले पनि यहाँहरूलाई सम्मान गर्न जरुरी छ। त्यसैले अर्को वर्षको कार्यक्रम हुँदै गर्दा के अपेक्षा गरौँ भने म यो कार्यक्रम मार्फत आजका यो कार्यक्रमका अध्यक्षता गरिरहनुभएका मेरो अध्यक्षज्यू, आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्छु, गरौँ न आउने वर्षका लागि कम्तीमा 10वटा कार्यक्रम हामी यसै गरी घोषणा गर्न सकौँ। खोपको लागि मात्रै होइन, हामी दीर्घ रोगी ज्येष्ठ नागरिकहरूलाई पूर्ण उपचारको निम्ति औषधि सुविधाको लागि हामी सक्षम छौँ अथवा हामीले दिन सक्छौँ भनेर घोषणा गर्न सकौँ। साना बालबालिकादेखि कक्षा 1 देखि कक्षा 12 सम्म हामी निःशुल्क शिक्षा प्रदान गर्न सक्छौँ र हामीले त्यो गरेका छौँ भनेर घोषणा गर्न सकौँ। केही त्यस्ता गतिविधिहरू गर्न सक्छौँ जो समय लाग्दैन, हामी सुरुवात गर्न सक्छौँ र आउने दिनहरूमा एउटा कार्यक्रम उदाहरणको रूपमा रहिरहनेछ। तर हामी स्थानीय तहको एउटा जिम्मेवार पदाधिकारी भएको हिसाबले, जनप्रतिनिधि भएको हिसाबले यो एउटा कार्यक्रमलाई मात्रै हामीले निरन्तरता दिँदाखेरि अरू थुप्रै कार्यक्रमहरू ओझेलमा परेका छन्। त्यसैले म अध्यक्ष मार्फत के भन्न चाहन्छु भने यो हाम्रो अन्तिम वर्ष हुनेछ र यो अन्तिम वर्षका लागि हामीले देखिने कामहरू, जनतालाई गुण लगाउन सक्ने कामहरूमा हामीले फोकस गरौँ। त्यस्ता कामहरूमा फोकस गर्न सक्यौँ भने हामी सबै क्षेत्रमा, सबै शाखामा काम गर्नुहुने कर्मचारीको पनि एउटा गर्वले छाती फुल्छ। हामीले बोलाएको अतिथि महानुभावहरूको पनि एउटा उदाहरणीय एउटा काम गरेछ भनेर हामीले देखाउने ठाउँमा पुग्छौँ। हामी त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ। र जाँदा जाँदै म यहाँ के भन्न चाहन्छु भने हामी अहिले जे जति गरिरहेका छौँ यो सबै बालबालिकाका लागि गरिरहेका छौँ। यो हामीले खोपको कार्यक्रम मात्रै होइन, खोपको कार्यक्रम मात्रै होइन, स्वास्थ्यको हिसाबले हामी नेपालीलाई कम नै अलिकति जानकारी चेतना छ। मैले चाहिँ आयुर्वेदिक भाषामा के भन्छु भनेदेखि भोजनदेखि ओजनसम्म भन्छु म, भोजनदेखि ओजनसम्म। यो भोजनदेखि ओजनसम्म पुग्नका लागि 7वटा खुड्किलाहरू छन्। वैज्ञानिक भाषामा मलाई थाहा छैन, आयुर्वेदिक भाषामा म भन्छु तपाईँलाई। हामीले खाएको खानेकुरामा सबभन्दा पहिला रसमा परिणत हुन्छ, पौष्टिक कुरामा। त्यो रस केमा परिणत हुन्छ? रगतमा परिणत हुन्छ। त्यो रगत केमा परिणत हुन्छ? मासुमा। प्युरिफाई हुँदै जान्छ, त्यहाँ ट्रान्सफर्म हुँदै जान्छ। रगतपछि त्यसपछि मासुमा जान्छ, मासुबाट केमा जान्छ? बोसोमा जान्छ, बोसो बन्छ। बोसोपछि के बन्छ? हड्डी बन्छ। हड्डीपछि के बन्छ? हामी भन्छौँ हड्डीभित्रको मासी बन्छ। र मासी बन्ने अन्तिम तत्त्व भनेको ओजस भन्छ त्यसलाई आयुर्वेदिक भाषामा। हाम्रा ऋषिमुनि, हाम्रा पूर्वजहरूले यो कुरा अभ्यास गरेका हुन्, उहाँहरूलाई थाहा छ। त्यसो भएकोले गर्दाखेरि हाम्रो जुन एउटा पोषण कार्यक्रम चलिरहेको छ महिलाहरूको बिचमा, बालबालिकाको बिचमा, हामीले एउटा पोषणयुक्त खानेकुरा खान सकेनौँ भने पेटभरि त खान सक्छौँ, तर त्यो पेटभरि खानेकुराले हामीलाई चाहिने त्यो ओजस भन्ने चिज बन्छ कि बन्दैन? हाम्रो हरेक विकास क्रममा त्यो ओजस भन्ने चिजले लड्न सक्ने क्षमताको विकास त्यसैले गर्ने हो, बौद्धिक क्षमताको विकास त्यसैले गर्ने हो। त्यसैले गर्दा त्यो ओजनदेखि भोजनसम्मको कार्यक्रमलाई हाम्रो स्वास्थ्य स्वयंसेविका मार्फत हरेक यो बस्तीमा हामीले खानपान गर्दै आएको कुरामा सचेतना जगाउन सक्यौँ भने साँच्चीकै हाम्रो समाज एउटा निरोगी बन्नेछ भन्ने मैले अपेक्षा गरेको छु। यसको बारेमा हामीले जानकारी राख्नुपर्छ जस्तो लाग्छ। र जाँदा जाँदै मैले फेरि पनि तपाईँहरू आफ्नो कार्यक्षेत्रको एउटा व्यस्तताको बिचमा जुन एउटा आज यो गर्विलो उपस्थिति देखिएको छ, यो आजको कार्यक्रमलाई यो गर्विलो बनाइदिनका लागि, अर्थपूर्ण बनाइदिनका लागि हामीले जुन जुन निकायका हामीले आमन्त्रण गरिएका निकायहरूबाट पाल्नुहुने महानुभावहरू जो आइदिनु भयो उहाँहरूप्रति र यहाँहरू सम्पूर्ण सहभागीप्रति फेरि पनि हार्दिक आभार प्रकट गर्दै